है। आज त के सिलगढी जस्तै हेर्छ नि त फेरि।
आलुदम हुनु आँटेको छ, आलुदमको लागि यहाँ
सयपत्री फुल त यहाँ टाउकोमा फुल्यो के हो, यहीँ फुलेको थिएछ सयपत्री फुल चाहिँ। आमामा बर्थडे खिर चाहिँ सुरु भइसकेको छ है।
दिवालीको लागि
र बाउलाई पनि ह्याप्पी बर्थडे। खै आमा? आमाले त साडी लाउँछु भन्थ्यो बर्थडेमा फेरि। मनाए भन्छ।
खुट्टा दिदी गयो।
आज जाँदैन, आज बर्थडे दिन कहाँ जान्छ ड्युटी अन्त? हेर आमा खटेको अन्त आमामामा।
बर्थडे भनेको चाहिँ यसरी मनाउनुपर्छ।
अँ नि हौ।
आफूले पनि छुट्टी लिएर बिहानदेखि कुदी कुदी हो।
अन्त आज गुरुआमा स्कुल गएन अन्तखेरि।
बर्थडे चाहिँ नानीको, तर खटाइ चाहिँ आमाको।
अँ आमाको है। आज त के सिलगढी जस्तै हेर्छ नि त फेरि।
दुई अलि अब अलिक दिनमा ऐश्वर्या राई हुँ भनेको त श्रीदेवी भएछु हो। त्यो श्रीदेवी त्यस्तो उकालो भयो भने छैन फेरि।
जाँदैन उकालो त है कि कसो हो? यस्तो मिहिनेत गरेर अगुले काट्दैछ नि त आमा।
पत्तै हो नि यो त।
दामी दामी दामी। बिचरा हाम्रो अगु दिल्लीबाट आएर यस्तो खटाइछ नि त हेर। यहाँ त प्रियङ्का म्यामको के के पाक्दैछ म्याम आज?
यो मेरो लन्चमा बीको सब्जी, आलु एन्ड घेरौला, आलुदम हुनु आँटेको छ, आलुदमको लागि यहाँ
आमामामा ल त बा। सयपत्री फुल त यहाँ टाउकोमा फुल्यो के हो, यहीँ फुलेको थिएछ सयपत्री फुल चाहिँ। आमामामा दामी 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 दामी।
दिवालीको लागि आलुदम पनि छ यहाँ हाम्रो।
लु लु केटा हो, बेलुकाको स्न्याक्स हाम्रो आमाको रेडी भइसक्यो, अहिले नै तयारी गर्दैछ।
यो अलग्गै ग्रुपको लागि फेरि आयामा।
यो चाहिँ अलग ग्रुपको लागि हो।
यो आप्पाको उयो रे अफ होपको लागि हो फेरि।
ए रिया फो पनि आउँदैछ।
रे अफ होपको लागि चाहिँ यहाँ आलुदमहरू, पुरीहरू, त्यहाँबाट लन्चमा यो, अन्त बेलुकाको लागि बर्थडेको लागि यहाँ छ, ऊ यहाँ हुँदैछ।
अम्बो अँ आमामामा अँ के चाहिँ हेत्तेरिका।
रे अफ होपको चाहिँ आज सभा
ए यहाँ छ आज।
मिटिङ छ।
आज बर्थडेको दिन तिहार पनि आयो है। आमामा रे अफ होप पनि आउने अरे। आज चाहिँ ग्रान्ड हुनेछ है। म त घरमा गएर टक्कै केही खाँदिनँ आज त।
आज केही नखाइ बेलुकाको लागि राखिराख्नु पर्यो।
अँ आज त व्रत जस्तो छ आज त। त्यो आमा बाउकोबाट एउटा आशीर्वाद है।
आज मेरो छोरीको बर्थडेमा, जन्मदिनमा मेरो छोरीलाई ठुलो ज्ञानी अनि बुद्धिमानी मान्छे, अहिलेको समयमा चाहिँ मलाई के लाग्छ भने नि, मानिसलाई ठुलो भएर धेरै कमाउनु भन्दाखेरि पनि एउटा असल मान्छे हुनु जरुरी छ। त्यसैले गर्दाखेरि चाहिँ मेरो छोरीलाई चाहिँ आज जन्मदिनमा म त्यही आशीर्वाद दिन्छु, जसमा कि भोलि पर्सि गएर पनि मेरो नानीलाई सबैले सम्झेर माया गरेर जाओस्। आउनु पर्यो, तर नानी अहिलेको समयमा चाहिँ नानीले पनि आफै कोसिस गरेर असल मान्छे हुनु पर्यो।
महाकाल ल क्या कसो
भगवान्ले त हेरिरहेको छ, तर नानीहरूको कोसिस चाहिँ हुनु पर्यो।
मेन चाहिँ आमा बाउ भगवान् हो नि त, कि कसो हो?
भगवान् हो जन्म दिने।
भगवान् भन्दा पनि ठुलो हो नि अब आमा बाउ। हेर फेरि यहाँ दिल्लीबाट आएर 4 बजीदेखि खटेको खटेको चल्दाखेरि यो हो नि त पारा चाहिँ। मेरो छोरी बर्थडे गलाइसकेको छ। ल ह्याप्पी बर्थडे मेरो छोरी।
Thank you कालु बाबा।
आज के अरे भन्न?
मेरो बर्थडे।
आमा भाइ ल ल डो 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 गर्नु गर्नु त। ल God bless you my son. ल
उयो फिल्म खिचिदिनु न।
ल यसलाई त म खिच्छु नि अन्त, यो त सिधा सिधा कुकुरहरू नै अन्त। ओइ ल ल ल ल ल ल
Dash you good boy.
न त त्यसलाई एउटामा सारा त
आमामामा पारा चाहिँ यो हो नि त अन्तखेरि।
हामी अर्ग्यानिक गार्डनमा।
अँ नि आमा
तर मैले चाहिँ के चाहिँ बुझेँ भन्दा चाहिँ आमा भन्ने चाहिँ event planner, hair dresser, beautician,
अँ अँ
cook, chef हो, सबै हुनु पर्दो रहेछ।
अँ दामी दामी। किनभने आमा यस्तो राम्री अन्त।
बाउ चाहिँ तर फाइनेन्स मिनिस्टर हुनु पर्ने।
दियो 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 दियो। म चाहिँ फाइनेन्स हो। ल ल ल खै केक हेरौँ, cake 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 let me see.
यहाँ मैले
खै हजुर।
मान्छेले आमेना, मान्छेले नि यही बर्थडे अब उसमा सिटीमा हो भने आउटडोर बर्थडे भनेर कति हजार लाख तिरेर गर्छ है।
अँ अँ
हामी त यसरी घरमा अर्ग्यानिक मनाउँछ गाउँको बर्थडे।
अँ दामी दामी दामी, मजा मजा। यो चाहिँ हो नि त बर्थडे मनाउने पारा चाहिँ। खै त्यो केक आम्बो वा यसो केक आमामा कहाँबाट ल्याएको छोरी यो केक? आमामामा यो नि त केक त 5 वर्ष पुगेको। अम्बो दामी। ल मेरो छोरीमै 5 वर्ष टक्कै पुगेर अब 6 वर्ष लागेछ है। दामी दामी। यो केक चाहिँ कहाँबाट लाग्यो आज? यो केक कहाँबाट लाग्यो?
केक्स एन्ड क्रिमबाट दामी बनाइदिएको छ नि मैले जसको।
आम्मा केक त जुलुम बन्दैछ त अन्तखेरि।
डिजाइन गरेर जस्तो अर्डर गरेको थिएँ सेम बनाइदिनु भएको छ दिदी, सन्जिता दिदीले चाहिँ। यो चाहिँ अब अहिलेसम्म फर्स्ट बर्थडेदेखि लिएर फिफ्थ बर्थडेसम्म नानीको त्यहीँनिर गरेको, तर दिदीले जहिले पनि आफ्नो एक्सपेक्टेसन्स अनुसार चाहिँ केक बनाइदिनु भएको छ र त्यही कारण मलाई धेरै खुसी लाग्छ। दिदीले नि अब आफै बिमार हुँदा हुँदा पनि बनाइदिनु भयो।
उयो होइन
अब दिदीलाई मैले खासमा दुईटा अर्डर गरेको थिएँ, तर अब बिचरा दिदीले आफै अप्ठ्यारो मान्नु भएर क्या प्रिसाको लागि। प्रिसाले चाहिँ मलाई लाग्छ धेरै माया पाएको छ सबैकोबाट, किनभने यसले नि जसकोबाट पनि आशीर्वाद माया चाहिँ पाइरहेको हुन्छ।
दामी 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 दामी।
दिदीले पनि नि एज अ लभ है एउटा केक आफैले बनाएर पठाइदिनु भएछ। माया पनि लाग्यो, धेरै खुसी पनि लाग्यो। बिचरा बिमारी हुनुहुन्थ्यो तर पनि गरिदिनु भयो। Thank you छ दिदीलाई पनि। हाम्रो मेगन सरको चाहिँ भाउजू, मेगन सरको भाउजू।
मेगनको
ए ए हजुर हजुर हजुर। र thank you very much है, तपाईँले यति राम्रो केक बनाइदिनु भएछ है। केक देखेर चाहिँ दामी लाग्यो मलाई है। Wow, it's very nice cake है।
यो चाहिँ एगलेस अरे।
एगलेस, ए हो एगलेस पनि छ यहाँनिर। यो चाहिँ मेरो लागि होला है। Thank you very much है तपाईँलाई, दामी है केक। आमा सुपर हो छोरी। आमा यसको नयाँ स्यान्डल दामी, यसको त के माथिदेखि मुनिसम्म नयाँ छ त नि त। अम्बो
आमाले बनाएको पुतलीहरू हेर होला यहाँ।
अर्ग्यानिक अर्ग्यानिक बाबु, अर्ग्यानिक एकदम।
यो
अहिले त होमस्टेतिर कस्तो उयो हुन्छ अन्त, एकदम अर्ग्यानिक भनेपछि त।
आमा दामी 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 दामी।
चाहिँ सबै मैले आफै बनाएकै भेना, नानीको लागि भनेर आफै बनाएँ मैले है।
वाउ दामी। यो दुःख त होइन, यो पनि अनलाइन अब बेच्दा हुने सासु।
केही छैन मलाई यति दुःख गर्नु हुने रहेछ है डेकोरेसनको लागि।
डेकोरेसन दामी दामी। यतिको त हाम्रो जुलुम हो नि यो त अन्त। अम्बो लु चाहियो भने चाहिँ यहाँ हाम्रो प्रीति मिसलाई तपाईँहरूले अर्डर गर्दा हुन्छ है।
यतिको त दुःख गरेको हो है,
डेकोरेसन आइटम्स चाहिँ जति पनि बर्थडेको भयो है, दामी दामी मजाको बनाउनु भएको छ यहाँसुले है। यो कालो चाहिँ अगुले बनाएको हो? जुलुम छ त्यो त फेरि।
होइन? बेसी उता त लाउनु पर्दैन, यता उता है,
कालो पनि दामी बनाएको रहेछ है, तर यो कलरमा चाहिँ मिठो देखियो, तर कालो पनि तर यता दामी देखेको रहेछ।
मिठो देखियो।
अँ काकी जामा लिएर आउनु रे। र हाम्रो काकी आज नानीहरूसित बस्ने गरी जामा लिएर आउनुहुन्छ अरे है।
अब तिमीले भन।
बहिनी ब्लो गर,
बहिनी
ब्लो गर, ब्लो।
Happy birthday to you. Sidhu Sidhu, यो केकको टेस्ट कस्तो रहेछ?
टेनमा
दामी दामी है, दामी दामी दामी। र यो चाहिँ रहेछ एगलेस है, चाखुम है।
फर्किनु है काका बाजे, लगाइदिनु।
के चाहिँ पत्ता लागेको छैन
आमा केकको टेस्ट चाहिँ सुपर दामी। र यता हाम्रो इङ्ल्यान्डको मान्छेलाई सोधौँ है केकको टेस्ट चाहिँ कस्तो रहेछ है। टेस्ट कस्तो थियो केकको?
दामी, फर्स्ट क्लास, दामी
दामी थियो है, मन पर्यो भनेपछि लन्डनको भन्दा पनि दामी केक है।
दामी हो, लन्डनको भन्दा दामी।
मजा मजा दामी दामी। काकु यो टेस्ट चाहिँ कस्तो लाग्यो तपाईँलाई?
दामी दामी दामी,
दामी छ है। हजुर, यहाँ मेरो भाइ लन्डनबाट आयो, लन्डनको मान्छेलाई त भन्छ लाइट दामी रहेछ भन्दैछ।
लाइट।
हजुर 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 हजुर। यतिको केक त ऊ लन्डनमा खाएको थिएन अरे है। र यता हाम्रो प्रियङ्कालाई सोधौँ केकको टेस्ट कस्तो छ?
केकको त अब यस्तो डिलिसियस कि यस्तो सफ्ट होइन, कस्तो भन्ने नि त्यस्तो बेसी गुलियो पनि होइन, टेस्ट त
शब्दै छैन भन्ने है।
काका बाजेलाई के दिन्छ?
अब एकदम दामी,
दामी है। यहाँ हाम्रो मेरो भाइ शुभमले लन्डनको मान्छेले त कस्तो मन पऱ्यो केक।
यतिको फ्रेस त साँच्ची नै होला
यतिको त केक त लन्डनमा पाउँदैन अरे त्यस्तो भन्दै थियो।
हो र दामी।
अनि
Happy
birthday to you, happy birthday to you.
happy
यो चाहिँ हो नि त पारा चाहिँ।
happy birthday to our Prisa.
आमामा
Happy birthday to you.
दामी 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 दामी।